सिरियाली सरकारलाई यतिबेला विद्रोही सशस्त्र समूहले आछुआछु पारिरहेको छ। यद्यपि रुसले सिरियाली सरकारलाई सहयोग गरिरहेको छ। सिरियाको एलेपो सहरका अधिकांश भाग विद्रोही समूहले आफ्नो नियन्त्रणमा लिएपछि रुसले हवाई आक्रमण गरेको छ। सिरियाको दोस्रो ठूलो सहर एलेपोका अधिकांश भाग विद्रोहीले कब्जा गरेपछि रुसले त्यसको जवाफी कारवाही गरेको हो। सन् 2016 पछि रुसले पहिलो पटक एलेपोको केही क्षेत्रमा हवाई आक्रमण गरेको हो। एलेपोमा सिरियाली सैनिक विद्रोही समूहसँग पछि हटेका छन्। यसमा राष्ट्रपति बशर अल असदको समर्थन गर्नेहरू सन्तुष्ट छैनन्। एलेपो सहरमा विद्रोहीले कब्जा जमाएपछि रुसी विदेश मन्त्री सर्गेई लाभरोभले शनिबार इरानका विदेश मन्त्री अब्बास अराक्वीसँग टेलिफोनमा कुराकानी गरेका छन्। उनले आफूहरूले यसमा सिरियाली सरकारलाई समर्थन गर्ने बताएका छन्। इरानका विदेश मन्त्रीले टेलिग्राममा पोस्ट गरेका छन्, हामीले एलेपोको मुद्दामा रुस, इरान तथा टर्कीको बीचमा समन्वय गर्ने बारेमा कुरा गरेका छौं। यो कुराकानीबारे रुसी विदेश मन्त्रालयले पनि आफ्नो प्रतिक्रिया दिएको छ। दुई पक्षबीच सिरियाको पछिल्लो स्थितिको बारेमा गम्भीर कुराकानी भएको छ। हामी आपसमा मिलेर कारवाही गर्ने बारेमा सहमत भएका छौं। यसअघि सिरियाको एलेपो सहरका अधिकांश भाग विद्रोहीले नियन्त्रणमा लिएको समाचार आएको थियो। सिरियाली सेनाले विद्रोहीहरू एलेपोको ठूलो भागमा प्रवेश गरेको स्वीकार गर्दै सरकार पक्षधर सशस्त्र बलका दर्जनौं व्यक्ति मारिएको र अन्य घाइते भएको बताएको छ। 2 महिना लामो युद्धपछि इजरायल र इरान समर्थित हिजबुल्लाह समूह बीच छिमेकी लेबनानमा युद्धविराम लागू भएकै दिन बुधबारदेखि लडाकुहरूले इरानी र रुसी समर्थित सिरियाली सरकारका सेना विरुद्ध व्यापक आक्रमण गरिरहेका छन्। अल कायदाको पूर्व सिरिया शाखाको नेतृत्वमा रहेको जिहादी गठबन्धन HTSले सिरियाको उत्तर पश्चिममा रहेको इदलिब क्षेत्रको केही भागका साथै छिमेकी एलेपो, हामा र लाटकिया प्रान्तका केही भागमा नियन्त्रण जमाएको छ। आक्रमणमा टर्की समर्थित विद्रोही समूह पनि समावेश रहेको बताइएको छ। AFP टिभीको तस्बिरमा हवाई आक्रमणपछि सहरको केही भागमा व्यापक आगलागी भएको देखिएको छ भने सडकहरू सुनसान देखिएका छन्। AFPले लिएको तस्बिरमा सिरियाली टेलिकमको भवन र ऐतिहासिक किल्ला बाहिर विद्रोहीहरूले खुसियाली मनाइरहेको देख्न सकिन्छ। केही विद्रोहीहरूले सहरको केन्द्रमा प्रार्थना गरेका थिए र उत्सवमा गोली चलाएका थिए र पछि मध्य एलेपोमा पैदल गस्ती गरेका थिए। सिरियाली सेनाले सशस्त्र आतंकवादी संगठनहरूले एलेपो र इदलिब मोर्चामा विभिन्न कोणबाट व्यापक आक्रमण गरेको र 100 किलोमिटर 60 माइल भन्दा बढी दूरीमा भीषण युद्ध भएको बताएको छ। सिरियाली युद्ध अनुगमनकारी संस्थाका अनुसार रातभर गरिएको हवाई आक्रमण उक्त क्षेत्रमा ठूलो विद्रोही सैन्य बलको आगमनसँगै मिल्दोजुल्दो थियो। युद्ध अनुगमनकर्ताले विद्रोहीहरूले उत्तरका दर्जनौं सहर र गाउँहरू कब्जामा लिएको पनि जनाएको छ। केही दिन यता भएको झडपमा मृत्यु हुनेको संख्या शनिबारसम्ममा 311 पुगेको छ र जसमा HTS र सम्बद्ध समूहका 183 HTS लडाकु र 100 सरकार समर्थित सेनाका साथै 28 सर्वसाधारण रहेका छन्। सिरियामा सन् 2011मा राष्ट्रपति बशर अल असदको सेनाले प्रजातन्त्र पक्षधर प्रदर्शनमा कडाई गरेपछि गृह युद्ध सुरु भएको थियो। त्यस यता सिरियामा 5 लाख भन्दा बढी मानिसको ज्यान गइसकेको छ, लाखौं मानिस विस्थापित भएका छन् र देशको पूर्वाधार र उद्योग धन्दामा व्यापक क्षति पुगेको छ। पछिल्ला वर्षहरूमा यो द्वन्द्व जिहादी र असदका सहयोगी रुस, इरान र हिजबुल्लाह लगायतका विदेशी शक्तिहरूबीच जटिल युद्धमा परिणत भएको छ। सेनाले युद्धमा गुमेको अधिकांश भूभाग पुनः नियन्त्रण कायम गरे पनि जिहादी र उनीहरूका सहयोगीहरू रहेको क्षेत्रमा सन् 2020 देखि युद्धविराम सुरु भएको थियो। सिरियासँगको छिमेकी र असद विद्रोही विद्रोहलाई समर्थन गर्न टर्की समर्थित जिहादी र अन्य समूहले यसै साता सरकारी सेना विरुद्ध ठूलो आक्रमण सुरु गरेका थिए।